रवि–बालेन संवाद अन्तिम टुङ्गोमा पुर्याउन सहकर्मी सक्रिय, आजै सहकार्यको घोषणा सम्भावनाको लगभग प्रबल सम्भावना छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच यो पछिल्लो समय घनीभूत ढङ्गले दर्शकबिन सहकार्य र विभिन्न विवादित कुरालाई टुङ्गोमा पुर्याउने र सँगै सहकार्य गरेर अगाडि बढ्ने, उहाँहरू दुईजना लगभग सँगै एकै टेबलमा बसेर सँगै अगाडि बढ्ने र वैकल्पिक शक्तिको एउटा शक्तिशाली चाहिँ पार्टी बनाउने अभियानमा हुनुहुन्छ। रवि र बालेन बीच दुई चरणको वार्ता गराउन भूमिका खेलेका असीम शाह, त्यसैगरी आसिफ शाह र कुमार बेनले विस्तृत सहमतिको खाका तयार पार्ने उद्देश्यसहित अर्को चरणको छलफलको सहकार्य थालेका छन्। निकट स्रोतका अनुसार आज शुक्रबार रातिसम्म संवादले अन्तिम टुङ्गो र अन्तिम रूप पाउनेछ। तत्कालै पार्टी एकता वा सहकार्यको घोषणा हुन सक्ने सम्भावना लगभग निश्चित जस्तै देखिएको छ र निकटस्थहरूका अनुसार सम्भावित एकीकृत पार्टी संरचनामा बालेन शाहको वरीयता क्रम रवि लामिछाने भन्दा ठिक मुनतिर रहने सहमति बन्ने तयारी छ। साथै पहिलो चरणमै बालेनलाई प्रधानमन्त्री बनाउने पुरानो प्रतिबद्धतामा रवि कायमै रहेको बताइएको छ। पछिल्लो समयमा रवि र बालेन, त्यसैगरी कुलमान घिसिङ, हर्क राई, गोपाल हमाल यी सबै शक्तिहरू एकै ठाउँमा आउनुपर्छ भन्ने जनताको चाहना छ। तर अहिले रवि र बालेन शाह लगभगै अन्तिम टुङ्गोमा पुग्ने गरी आज रातिसम्ममा लगभग सहमति हुनेछ। यसअघि छलफल निर्णायक मोडमा नपुगेपछि बालेन शाहले आफ्ना निकट सहयोगी कुमार बेनको ज्वागल स्थित निवासमा भेटघाट तीव्र पार्दै देश विकास पार्टीका लागि समर्थन जुटाउन थालेका थिए। 7 पुसको राति कमल पोखरीमा भएको छलफललाई रविले बाहिर विभिन्न तरिकाले प्रस्तुत गरेको आरोप लगाउँदै बालेन असन्तुष्ट बनेका थिए। तर पछिल्लो समयमा जब रवि चितवनबाट फर्किसकेपछि अझ पुनः छलफललाई तीव्रता दिनुभयो र बालेनले देश विकास पार्टीको ब्यानरमा अघि बढ्ने सङ्केत दिएपछि रवि झस्किएको भन्ने स्रोतको दाबी छ। तर पछिल्लो समयमा रविले आफू जति लच्किन सकिन्छ लच्किन्छु भन्ने किसिमका प्रतिबद्धता र सँगसँगै जनतामा अब एउटा जेनजीको आन्दोलनपछि वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने मान्यता बोकेको र त्यही अनुरूप आफू अगाडि बढ्ने पनि रविले चितवनको एउटा सभामा बताएका थिए। रविले रासोपामा पहिले नै धेरै आकांक्षी रहेको भन्दै समानुपातिक उम्मेद्वार सूची 70-30को अनुपातमा तयार पार्नुपर्ने प्रस्ताव पनि राखेका थिए। छलफलका क्रममा उक्त अनुपातलाई तलमाथि गर्न सकिने लचिलो प्रस्ताव पनि आएको थियो। बालेनले भने समानुपातिक सङ्ख्यामा खासै चासो नदिएको बुझिएको छ। यस विषयमा कुमार बेन, असीम शाह लगायतले काम गर्ने र त्यसैमा बालेन सहमत हुने सङ्केत देखिएको छ। बालेन र रवि एक ठाउँमा उभिँदै गर्दाखेरि पुराना दलका नेताहरूको टाउको दुखाइको विषय बनेको छ। उहाँहरू पनि मिल्नै पर्छ भन्ने अभियानमा अगाडि बढेका छन्। हिजो ज्वागलमा बालेनसँग भेटपछि बाहिरिएका रवि लामिछानेलाई सञ्चारकर्मीहरूले लौरी कि घन्टी भनेर सोद्धा उनले समयले बताउने प्रतिक्रिया दिएका थिए। यद्यपि रासोपाको चुनाव चिन्ह घन्टी पहिले नै स्थापित भइसकेकाले त्यस अन्तर्गत अघि बढ्न बालेनलाई खास समस्या नरहने स्पष्ट सङ्केत पनि बालेनले दिइसकेका छन्। रवि र बालेन संवाद तिक्ततातर्फ उन्मुख हुन थालेपछि दुवै नेताका सहकर्मीहरूले अविलम्ब मिल्न दबाब दिएका थिए। बिहिबार साँझतिर वार्ता हुने भनिए पनि त्यो सम्भव हुन सकेन र जेनजीका अगुवा सुदन गुरुङले पनि भित्र बालेन र रवि वार्ता गर्दै गर्दाखेरि बाहिर ताला लगाएर टुङ्गोमा पुग्नुपर्ने भन्दै जेनजीका अगुवा समेत रहेका सुदन गुरुङले पनि दबावमूलक तरिकाले एउटा भिडियो सञ्जालमा आफ्नै फेसबुकमा पनि हालेका थिए, जुन निकै भाइरल बन्यो। रवि र कुलमान बीच प्रत्यक्ष संवाद स्थापित नभइसकेका बेला विभिन्न शक्ति र व्यक्तिलाई एक ठाउँमा ल्याउने जिम्मेवारी बालेनले लिएको बताइएको छ। बालेनसँगै पहिलेदेखि निकट सम्बन्धमा रहेका रासोपा नेता असीम शाहले छलफल सकारात्मक दिशातर्फ अघि बढिरहेको पनि जानकारी सबैलाई दिएका थिए। अब बालेन र रवि एक ठाउँमा आउँदै गर्दाखेरि फागुन 21 को चुनावपछि बालेन र रविको शक्ति देशकै शक्तिशाली शक्तिको रूपमा अगाडि बढ्ने र बालेन प्रधानमन्त्री निश्चित भन्ने टाइपका तर्कहरू पनि राख्न थालिएको छ। र त्यसै गरी छलफल व्यापक बन्दै गर्दा आज रवि र बालेन टुङ्गोमा पुग्ने ड्राफ्ट पनि अगाडि सारिएको छ र नयाँ शक्तिहरू बीचको एकता जेनजी पुस्ताको पनि भावना हो भन्दै बालेन र रवि यो विषयमा निकै सकारात्मक देखिएका छन्। त्यसै भावनाको कदर गर्दै यो यसरी अगाडि बढिरहेका छन् र छलफललाई तीव्र पारिएको छ र सकारात्मक सन्देश निकै छिट्टै सुनिनेछ, आज टुङ्गोमा पुग्नेछ। धेरैभन्दा धेरै सेयर गर्नुहोस् यो भिडियो।